안녕하세요 여러분। सबैजना सन्चै हुनुहुन्छ? हुन्छ, आज मैले तपाईहरुको बीचमा यागान अनि यागुन अनि यन्जाङ खुन्मुको बारेमा लिएर आएको छु। धेरै विद्यार्थीहरू कन्फ्युज हुने विषय पनि हो यो। खासमा कन्फ्युज हुने कुरा केही पनि छैन, त्यस्तो गाह्रो केही पनि छैन। यागान, यागुन अनि यन्जाङ अनि अर्को छानब भन्ने छ हैन, त्यसको बारेमा आज हामी सर हेर्नेछौँ र यो कन्फ्युजनलाई आज हामी दूर गर्नेछौँ। र हाम्रो इपिएस टपिकको तेस्रो लटको परीक्षा सुरु भइरहेको विद्यार्थीहरू भाइ बहिनीहरू जति पनि अब बाँकी हुनुहुन्छ उहाँहरूको लागि थोरै भए पनि सहयोग हुन्छ। मेरो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। र तपाईँहरूले नबुझेको कुराहरू म तपाईँहरूलाई त्यहाँ बताउनेछु र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने अझै नयाँ नयाँ कुरा सिक्ने कुराहरूमा तपाईँहरूले अझ त्यो भिडियो छिटोभन्दा छिटो पाउनुहुनेछ। ढिला नगरी आज सुरु गर्नेछौँ। 이제 시작하도록 하겠습니다, 여러분। सबैभन्दा पहिले म व्याख्या गर्न चाहन्छु यागान, यागुन अनि यन्जाङ खुन्मु भनेको के हो भनेर है नि त। यागान खुन्मु, यागान भनेको रातलाई जनाउँछ है, रातलाई जनाउँछ। या भनेको रात हो, फाम हो, गान भनेको सिगानको गान लगाएको हो क्या। यागान भनेको रात्रि, सूर्य अस्त आइसकेपछिको समय भनेको, सूर्य अस्त आएर सूर्य नउदाउन्जेलको समय भन्न खोजेको यागान। खुन्मु भनेको काम भइहाल्यो होइन। यागान, यागान भनेको रात्रिकालीन। फाम ओहु, यागान खुन्मु भन्यो भने चाहिँ, यागान खुन्मु भन्यो भने चाहिँ यागान खुन्मु, खुन्मु भनेको इल हो नि त होइन, काम। ओके है, ने यागान खुन्मु, यागान खुन्मु फाम ओहु, यसको परिभाषा हेरौँ ल। रातिको काम, फाम ओहु रातिको, ओहु भनेको राति होइन। यर्सी बुथ नेइल आछिम यससीकाजी, रातिको 10 बजेदेखि भोलि बिहानको 6 बजेसम्म खुन्मु हानुन गत काम गर्ने कुरा। हवेस छङ्गेजिन खुन्मु, कानुनबाट चाहिँ निर्णय, छङ्गेजिदा भनेको निर्धारण गरिएको काम भनेको नाइट सिफ्ट। यागान खुन्मु भनेको रातिको 10 बजेदेखि भोलि बिहानको 6 बजेसम्म काम गर्ने कुरा हो, जुन कानुनबाट निर्धारित छङ्गादा डिसाइड गरिएको काम हो, जसलाई नाइट सिफ्ट भनिन्छ। तोकिएकै छ है कोरियाको कानुनमा यागान खुन्मु भनेको के हो, रातिको 10 बजेदेखि 6 बजेसम्म काम गर्ने अवस्थालाई कानुनले तोकिएको कामलाई यागान खुन्मु भनिन्छ। अब यन्जाङ खुन्मु भनेको के हो त? यन्जाङ भनेको खास धेरै भास्ट अर्थ हो। यन्जाङ भनेको थप हो, छुगा हाता। यन्जाङ हाता भनेको थप गर्नु हो है। यो बोल्ने बेलामा पनि धेरै कुरामा युज गरिन्छ है। यन्जाङ हाता, यन्जाङ हाता भनेको समयहरू थप गर्ने भनेर भनिन्छ। यन्जाङ खुन्मु भनेको थप काम। 약속한 시간보다 더 근무 अथवा 일 했을 때, बाचा गरेको समयभन्दा अझ, थ भनेको अझ, खुन्मु काम गरेको अवस्था, काम गर्दाखेरि। 하루에 8시간 일하고 दिनमा 8 घन्टा काम गरेर 그리고 अनि 9시간부터는 연장 근무로 해당됨 भनेको मतलब दिनमा 8 घन्टा काम गरेर अनि 9 घन्टा, 8 घन्टा कटेर जब तपाईँको 9 घन्टा 10 घन्टा हुन जान्छ नि, तिनीहरूलाई चाहिँ यन्जाङ खुन्मु थप काम भनेर लागू गरिन्छ। हेदाङ थेदा भने, हेदाङ थेम भनेको लागू गरिन्छ है। 하루에 8시간 일하고 그리고 9시간부터는 연장 근무로 해당됨। दिनमा 8 घन्टा काम गर्ने, तर 8 घन्टा पछिको अब जुन काम गर्दै जानुहुन्छ 8 9 घन्टा 10 घन्टा, त्यहाँबाट चाहिँ तपाईँको यन्जाङ खुन्मु थप काममा लागू हुन्छ। तोहान साथै यन्जाङ खुन्मु는 थप कामलाई चाहिँ छानब रागो हान्दा, छानब भनेर भनिन्छ। छानब भनेको चाहिँ ओभर टाइम, यन्जाङ भन्नु र छानब भन्नु ओभर टाइम है, एउटै हो ल। Over time, over time, over time. खासमा छानब भनेर युज गर्नुपर्ने हो बिजनेसमा, तर कोरियामा धेरै चाहिँ यन्जाङ खुन्मु थप काम थप काम भन्ने भयो। यन्जाङ, यन्जाङ चाहिँ बोलीचालीमा समयहरू यन्जाङ गर्नु भनेर धेरै युज गरिन्छ है। फेरि पढ्छु, 약속한 시간보다 더 근무했을 때, बाचा गरेको समयभन्दा धेरै, अझ धेरै काम गरेको अवस्थामा गर्दाखेरि 하루에 8시간 일하고 그리고 9시간부터는 연장 근무로 해당됨। दिनमा 8 घन्टा काम गरेर अनि 9 घन्टा पछिदेखि चाहिँ 연장 근무 थप कामको रूपमा लागू हुन्छ। 또한 साथै 연장 근무는 थप कामलाई चाहिँ 잔업라고 한다। 잔업 भनेर भनिन्छ। 잔업 भनेको ओभर टाइम। 연장को ठाउँमा 잔업 भन्न नि पायो, 잔업लाई 연장 भन्न नि पायो है त है। ओके, यसको व्याख्याहरू भयो। अब 야근मा जाउँ। 야근, 야근 भनेको खास 야근 खुन, या भनेको रात भयो, खुन्मु भनेको काम गर्नु हो नि त। खुन्मु, खुन्मुको मु काटेर गुन लगाएको नि 야근। 야근 भनेको रातिको काम भनेको, रातिको काम। 퇴근 시간पछि सूर्य अस्ताएपछि गरिने काम हो भनेको है त 야근 भनेको। 야근은 퇴근 시간 넘어서 일하는 경우 भनेको रातिको काम भनेको चाहिँ 퇴근 गर्ने कामबाट फर्किने समय कटेर यी काम गरेको अवस्था। 주로 मुख्यतया 말할 때 많이 사용됨। कुरा गर्दाखेरि बोलीचालीको भाषामा मात्रै बढी प्रयोग हुन्छ यो 야근 야근 भनेको है त। बोलीचालीको भाषामा मात्रै बढी प्रयोग हुन्छ 야근하다 भनेको रातिको काम। ओके हुन्छ। ओके, 야근하다라고 하면 यदि रातिको काम गर्छु 야근 गर्छु भनेर भन्यो भने 연장 근무도 될 수 있고 그리고 야간도 될 수 있다। यदि म आज 야근 गर्दैछु भन्यो भने 연장 근무 थप काम गरेको पनि हुनसक्छ, 잔업 ओभर टाइम गरेको पनि हुनसक्छ है। यसलाई म यहाँ 잔업 लेखिदिन्छु। 연장 भन्नु र 잔업 भन्नु एउटै हो ल। 잔업 भनेको ओभर टाइम, 연장 भनेको थप काम। 잔업 잔업 네, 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 잔업 थप काम ओभर टाइम। 야근하다라고 하면 यदि रातिको म त 야근 गर्दैछु भनेर भन्यो भने 연장 근무 अथवा 잔업 근무도 될 수 있고 그리고 야간도 될 수 있다। थप काम 야근 गर्दैछु भन्यो भने थप काम पनि हुन सक्छ र के हो त अर्को रातिको 10 बजेदेखि बिहानको 6 बजीसम्म 야간 पनि हुन सक्दछ है। 잔업 연장 근무 भनेको जहिले पनि रातिको 10 बजे भन्दा अगाडि मात्रै गरिन्छ है। यहाँ लेख्न बिर्सेछ है। यर्सी जनकाजी, यर्सी जनकाजी, जनकाजी है। यर्सी जनकाजी 10 बजे रातिको 10 बजे 퇴근 시간बाट रातिको 10 बजे अगाडिसम्म काम गर्छ त्यति बेला त्यो चाहिँ 잔업 भनेर भन्न सकिन्छ। 잔업 त्यही भन्न नि पर्दैन, यही 10 बजे अगाडिदेखि भन्न नि पर्दैन है। खासमा यो खुलाउँदैन क्या, यो 10 बजे अगाडि भनेरै खुलाउँदैन खासमा। थप काम भन्ने बित्तिकै के हुन्छ भने तपाईँहरूको थप काम भन्ने बित्तिकै दिनमा 8 घन्टा गर्नुपर्ने हो, अनि हप्तामा 8 घन्टा इन्टु 6 5 दिनले इन्टु गरेर कति दिन त्योभन्दा बढी कटेको सबै 잔업 근무 अथवा 야근 के अरे 연장 근무 हुन जान्छ क्या है। अब मैले चित्रमा लेखाएको छु है। यदि कोरियनहरूले बढी जस्तै 야근 गर्छु भन्छ क्या, 야간 गर्छु पनि भन्दैन, 연장 गर्छु पनि भन्दैन, 야근 गर्छु भन्छ है कोरियनहरूले। 오늘 야근 있어 भन्छ। हो 야근 있어, 야근 있어 भनेपछि ए 퇴근 시간 पछि पनि 퇴근 कामबाट नफर्केर काम गर्ने रहेछ, तर 10 बजे अगाडिसम्म गर्ने हो कि बिहानसम्म गर्ने त्यो चाहिँ थाहा हुँदैन, किनभने बोल्दाखेरि यो 야근 भने हुन्छ। अब उसले 야간 해요 भन्यो भने चाहिँ ए रातिको 10 बजीदेखि बिहान भोलि बिहान 6 बजीसम्म गर्ने रहेछ भन्ने हुन्छ। 퇴근 시간은 2시간 정도 해야 돼। 퇴근 시간 पछि पनि 2 घन्टासम्म गर्नुपर्छ भन्यो भने ए 2 घन्टा मात्र एक्स्ट्रा काम भनेपछि 연장 근무 गर्न ला रहेछ। 10 बजे अगाडिसम्म मात्रै हुन्छ नि, 6 बजीदेखि खानासाना खाएर 7 बजे आएर काम गरे पनि 9 बजीसम्म गर्ने त हो नि, त्यही भएर 연장 근무 है। थप काम गर्छु भन्यो भने चाहिँ 2 घन्टा 3 घन्टा त्यसरी खुलाएरै भन्छ, नत्र भने चाहिँ सिधै तपाईँको 야간 भन्नुपर्छ, 10 बजीदेखि 6 बजीसम्म गर्छु। नत्र 야근 भन्यो भने के हुन्छ त, 야근하다라고 하면 연장 근무도 될 수 있고 그리고 야간도 될 수 있다। रातिको 10 बजी पनि हुनसक्छ, एकैछिन 1-2 घन्टा गरेर पनि फर्किन सक्छ है। त्यही भएर 연장को बारेमा किताबमा किन लेखाएको छैन, 잔업को बारेमा किन लेखाएको छैन भन्दाखेरि 잔업 र 연장को छुट्टै गरेर क्वेसनै आउँदैन क्या। तपाईँको दिनमा 8 घन्टा गर्नुपर्ने हो, 8 घन्टाभन्दा बढी गरेर गर्न थाल्यो भने त्यो सबै 연장, 8 घन्टापछि 9 घन्टा 10 घन्टा कति हुन्छ त्यो सबै थप काममा थपिन्छ, थप कामको हिसाब गरेर तपाईँलाई छुट्टै दिन्छ है।
यागुन भनेको बोलीचालीको भाषामा बढी प्रयोग गरिन्छ है। त्यस कारणले चित्रहरू बुझ्न सक्नुहुन्छ तपाईँहरूले। मैले बुझ्नको लागि चित्र बनाएको छु यहाँ। हेर्नुहोस्, यागुन भन्यो भने यागान पनि पर्यो, यन्जाङ अथवा छानब काम ओभर टाइम पर्यो, दुइटै पर्छ क्या। यो दुइटैको सम्मिश्रण यागुन हो। अनि बोलीचालीमा बढी कोरियनहरूले यागुन हेयो यागुन हेयो भन्छ क्या। सिधै उसले यागान हेयो भन्यो भने चाहिँ हामीले ठ्याक्क के बुझ्छ भने कानुनले तोकेको छ 10 बजीदेखि 6 बजीसम्म काम गर्दो रहेछ बेलुकाको हो भन्ने हुन्छ। यन्जाङ थप काम भने चाहिँ दिनमा 8 घन्टा गर्नुपर्ने, हप्तामा 8 इन्टु 5 गरेर कति घन्टा गर्नुपर्ने, 40 घन्टा गर्नुपर्ने, त्यो बाहेक बढी काम गरेको अवस्थामा ए थप काम गरेको रहेछ त्यसले भन्ने हुन्छ है त। यागुन भनेको यो पुरा सर्कल चाहिँ यागुन भयो होइन, रातिको काम। अब यागान रातको समयको काम र यन्जाङ थप काम गरेको दुवै जोडेर यसको सम्मिश्रणलाई एकै पटकमा भन्दाखेरि यागुन भन्छ। अनि यो खास लेखेको छैन कोरियन भाषामा, कानुनले पनि तोकेको छैन। यागुन भनेको बोलीचालीमा चलाउने भाषा हो, कानुनमा लेखेको भनेको यागान र यन्जाङ अथवा छानब। छानब भनेको 8 घन्टा दिनको प्लस 5 दिन गर्नुपर्ने, 40 घन्टाभन्दा बढी गरेको अवस्थामा त्यो यन्जाङ खुन्मु छानब खुन्मुमा जोडिन्छ भने यागान रातिको 10 बजीदेखि 6 बजीसम्म गरिन्छ। त्यही भएर यागुन यागान यन्जाङ छानबमा कन्फ्युज हुनु पर्दैन। यन्जाङ भनेको थप हो, छुगा हो, जसलाई छानब भनेर भनिन्छ है। यो दुईटा एउटै अप्सनमा, दुईटा चाहिँ एउटै आन्सरमा दुईटा अप्सन गरेर आउँदैन, एकै ठाउँमा आउनुहोस् कि छानब आयो भने यन्जाङ आउनु भएन, यन्जाङ आयो भने छानब आउनु भएन है, दुवैले एउटैको काम गर्ने भएको भएर। ओके हुन्छ। त्यसो भए आज अहिले हामी क्वेसनहरूलाई हेरौँ है त। फारो क्वेसनहरूलाई हेर्नेछौँ हामी। सर बुझ्नुभयो है तपाईँहरूले यागुन यागानको बारेमा। भिडियो ब्याक गरेर हेर्न सक्नु, धेरै गाह्रो छैन, कन्फ्युज हुने कुरै छैन खासमा है। तपाईँहरूले ब्याक गरेर हेर्न सक्नुहुन्छ। ओके, अब हामी क्वेसनहरूलाई हेर्नेछौँ। 요즘 회사가 많이 바빠서 일이 너무 쌓여 있습니다. 요즘 회사가 많이 바빠서 일이 너무 쌓여 있습니다. आजभोलि कम्पनी चाहिँ धेरै बिजी भएर काम चाहिँ धेरै नै जम्मा भइरहेको छ, थुप्रिरहेको छ। 그래서 त्यसैले 요즘 퇴근 후에도 आजभोलि चाहिँ 퇴근 후에 काम सकेर पनि 일하고 있는 काम गरिरहेको 경우가 많습니다. अवस्था धेरै छ। 요즘 회사가 많이 바빠서 일이 너무 쌓여 있습니다. 그래서 요즘 퇴근 후에도 일하고 있는 경우가 많습니다. आजभोलि कम्पनीमा धेरै बिजी भएर, कम्पनी चाहिँ धेरै बिजी भएर काम धेरै नै थुप्रिएको छ। त्यसैले आजभोलि काम सकिएर पनि काम गरिरहेको अवस्था, 퇴근 गर्नुपर्ने, कामबाट निक्लिनुपर्ने, तर काम गरिरहेको अवस्था चाहिँ खेउ चाहिँ धेरै नै छ। अब यहाँ केही खुलाएन उसले, तर 퇴근 पछिको काम भनेर बताएको छ। अप्सनमा हेर्नु तपाईँलाई यहाँ अब यागुन यागान यन्जाङ त्यस्तो दिन मिल्दैन। यो सेन्टेन्समा हेरिकन यागुन यागान अनि यन्जाङ एकैचोटि दिन मिल्दैन। यदि यागुन दिएको छ भने अरू तिनवटा दिन मिलेन। अनि यागान दिएको छ भने तपाईँलाई अरू यन्जाङ र यागुन दिन मिलेन। यदि यन्जाङ अथवा छानब दिएको छ भने यागुन र यागान एकै ठाउँमा दिन मिल्दैन, किनभने यो सबैले त्यही प्रतिनिधित्व गर्छ, 퇴근 पछिको कामलाई नै जनाउँछ। तर यागान भनेको 10 देखि 6 भनेर टोकेरै भन्नुपर्छ यागान भन्नलाई। यन्जाङ भनेको 8 घन्टा पछि पनि धेरै काम गरेछ, थप कामहरू धेरै गरिरहेछ भनेर बताउनुपर्छ। त्यसैले यसमा अप्सन त्यही भएर मैले सबै किन नहालेको भन्दाखेरि त्यसरी दिनै मिल्दैन, बनाउनै मिल्दैन है। यसको मतलब के हो, यागुन गरिरहेछ भनेपछि 퇴근 पछि पनि काम गरिरहेछ, 퇴근 후에도 일하고 있습니다 है। यदि यागुन नभएको भए यागान भएको भए यागान लगाउनु पर्थ्यो। यदि यागुन र यागान छैन, यन्जाङ अथवा छानब थियो भने छानब लगाउनु पर्थ्यो, त्यो आन्सर मिल्थ्यो। चारवटा एक यागुन यागान यन्जाङ यो क्वेसनमा दिन मिल्दैन। 퇴근, किनभने यागुन भनेकै 퇴근 पछि गर्ने काम हो, जसमा यागान पनि पर्छ यन्जाङ पनि पर्छ है। यागुन भन्ने बित्तिकै यन्जाङ यागान दुइटै पर्छ, अघि मैले एक्सप्लेन गरे अनुसार त्यसरी बुझ्नुपर्छ ल, हो नै त्यो हो क्या है, धेरै कन्फ्युज हुनु पर्दैन। अब यो खुन्मु भनेको, यो खुन्मु भनेको काम हो, यो भनेको बिदा, बिदा युमु भन्न खोज्दा यो खुन्मु भएर लेखा एउटै हो ल। युमु भनेको काम, बिदा भनेको, छुलगुन भनेको काममा जानु, थेगुन भनेको कामबाट फर्किनु। भनेपछि छङदाब चाहिँ यागुन हो हैन, यागुन चलन चल्तीमा बोल्ने भाषा हो। यदि यागुन नभनेर यागान यन्जाङ भन्यो भने यागान यन्जाङ भनेको यागुन हो नि त, अघि मैले एक्सप्लेन गरे अनुसार है। त्यही भएर कन्फ्युज हुनुपर्ने कुरा छैन खासमा है त। फारो खाप्सिदा अर्को हेरौँ है त। क्वेसन नम्बर 2 हेरौँ। Question number, oh my goodness, question number 2 ले के भन्छ त?
ल हेरौँ है त। 퇴근 시간 후 오후 10시부터 다음 날 오전 6시 사이에 근무하는 것을 말합니다. काम सकेर पनि बेलुका 10 बजेदेखि भोलि हैन, 다음 भनेको अर्को दिन बिहान 6 बजेसम्मको बिचको 근무하는 것을 말합니다. रातिको 10 बजेदेखि बिहान 6 बजेसम्म बिचमा काम गर्ने कुरालाई बताउँदछ। 이때는 यो बेलामा चाहिँ 시급 2배로 가산하여, 시급 भनेको प्रति घन्टाको ज्याला, 2배 भनेको दुई गुणाले खासानहाय भनेको थ आधा, खासान आधा भनेको खेसान आधा होइन कि खासान भनेको थ आधा, अझै जोडेर दिने भन्नु खोजेको है, अझै जोडेर दिने। थ आधा भनेको प्लस भनेको है, खासान आधा भनेको थ आधा, जोड्नु भनेको अझै थ आधा, प्लसलाई थ आधा भन्छ नि हैन। अझ गरेर 근로자에게 कामदारलाई 지급해야 한다고 भुक्तानी गर्नुपर्छ भनेर 규정하고 있습니다. तोकिएको छ। 규정하다 भनेको तोकिएको छ, कानुनमा नियम बनाएर तोकिएको छ। 퇴근 시간 후 오후 10시부터 다음 날 오전 6시 사이에 근무하는 것을 말합니다. 이때는 시급 2배로 가산하여 근로자에게 지급해야 한다고 규정하고 있습니다. रातिको 10 बजेदेखि बिहानको 6 बजेसम्मको बिचमा काम गर्ने कुरालाई बताउँछ। यति बेला चाहिँ प्रति घन्टाको ज्याला 2 गुणाले अझ जोडेर थ आधा गरेर कामदारलाई चाहिँ भुक्तानी गर्नुपर्छ भनेर तोकिएको छ, कानुनमै तोकिएको छ। 10시부터 छ भन्ने बित्तिकै सिधै यागान जाने हो, रातिको काम उनीहरूले कानुनमा तोकिएको छ है। ए सरी, यागुनमा आएछ है। यागुन चलन चल्तीको भाषामा बोल्ने मात्रै हो, जसमा यागुन भन्ने बित्तिकै यागान पनि पर्यो, यन्जाङ पनि पर्यो। त्यसैले यागान किन 10 बजेदेखि 6 बजीसम्म कानुनले नै तोकिएको छ है। अब यहाँ यन्जाङ छानब, यागुन यागान यन्जाङ छानब यहाँ चाहिँ भन्न पायो। अहिलेकोमा यो 1 नम्बरको क्वेसन हेर्नुहुन्छ भने त्यहाँ खुलाएको थिएन सबै कुराहरू, त्यही भएर त्यहाँ यो चारवटा अप्सन त्यहाँ दिन मिल्दैन, किनभने त्यो सबैले एउटै कुरा बताउँछ, यागुनको पनि कुरा बताउँछ, यागानको कुरा नि बताउँछ, यन्जाङ अथवा छानबको कुरा नि बताउँछ 1 नम्बरको क्वेसनले। त्यति बेलामा यो चारवटै अप्सन त्यहाँ दिन मिल्दैन, यो चारवटामा कुनै एउटा आयो भने त्यही लाउने, यागुन नआए पनि यागान, यागान नआए पनि यन्जाङ लगाउने 1 नम्बर क्वेसनमा है। यसरी 10देखि 6 भनेर खुलाउने बित्तिकै यो चारवटा अप्सन आए तापनि यागान लगाउने, यन्जाङ भनेको थप काम भइहाल्यो, यागुन भनेको चलन चल्तीको भए, यागुन भन्ने बित्तिकै यागान नि पर्यो, यन्जाङ नि पर्यो है त। सजिलो छ है यागान यागुन चाहिँ खासमा। त्यही भएर मेरो भिडियो लाइक सब्सक्राइब गर्नुहोस् ताकि म अझै यस्तै कुराहरू तपाईँको बिचमा सजिलो तरिकाले ल्याउन सकौँ। ओके, 마지막 문제 봅시다. 민수 र खानको कुरा गरेर आएछ हैन। खान 오늘도 야근 있어요? खान आज पनि रातिको काम छ अथवा यागुन भन्ने बित्तिकै थेगुन पछि पनि काम गर्नुहुन्छ? यागान गर्ने 10 बजेदेखि 6 बजीसम्म गर्ने कि 10 बजे अगाडिसम्म गर्ने केही भनै छैन, कति गर्ने थाहा नै छैन। यो बोलीचालीमा युज गर्ने हो यागुन। खान 오늘도 야근 있어요? आज पनि रातिको काम छ? खानले 네, 퇴근 후 저녁 먹고 또 3시간 정도 할 거예요. हजुर, काम सकेर पनि साँझको खाना खाएर, काम सकेर ड्युटीबाट चाहिँ नुहाइ धुवाइ गरेर फर्किने रहेछ घरमा, अनि 저녁 먹고 साँझको खानसाना खाएर अनि फेरि 3시간 정도 할 거예요. 3 घन्टा जति गर्छु होला। भनेपछि 6 बजे थेगुन भएर खानसाना खाएर 7 बजी सुरु गरे पनि 10 बजीसम्म गर्ने रहेछ, 6 बजीदेखि सुरु गरे पनि 9 बजीसम्म, भनेपछि 3 घन्टा यसरी खुलाएर दिएको छ। भनेपछि सिधै अब यहाँ अप्सन के दिएको छ? यागान 10देखि 6 भयो, छानो भनेको ओभर टाइम अथवा 출근 भनेको काममा जानु, थेगुन भनेको कामबाट फर्किनु। भनेपछि यसको आन्सर 3 घन्टा जति गरेर फर्किन्छ, अरू केही खुलाएको छैन नि। भनेपछि यो के हो त? ओभर टाइम गरेर आउँछु भनेको नि, जसलाई यन्जाङ भनेर भनिन्छ। ल, यन्जाङ, यो यन्जाङ हो। ल, यन्जाङ खुन, यन्जाङ थप काम भनेको। ल, यसरी सजिलोसँग दिया हुन्छ है अप्सनहरू। अब यहाँ यागान यागुन दिन पाउँदैन हैन। यदि तपाईँको यो छानब नदिएको भए अथवा यन्जाङ नदिएको भए यागान मात्रै अप्सनमा थियो। अब यो छानब र यन्जाङको ठाउँमा अर्कै अप्सन थियो, युमु थियो भनौँ, युमु थियो भने यागानमा लगाउनु पर्थ्यो। अप्सन छैन नि, किनभने थैगुन पछि पनि काम गर्दैछ उसले। अब यन्जाङ भन्ने के भन्ने, यागान मात्रै छ भने यागान लगाउने, यागुन मात्रै छ भने यागुन लगाउने, यागान यागुन छैन छानब छ भने छानब लगाउने। यागुन भन्ने बित्तिकै थैगुन सिगान पछि गरिने कामहरू सबै यागान यन्जाङ अनि यागुन भन्ने बित्तिकै, यागुन भन्ने बित्तिकै यन्जाङ पनि पर्यो यागुन पनि पर्यो।
छुट्याएर आउने बित्तिकै 퇴근 시간पछि काम गर्ने हो। अप्सनमा त्यो नभए पनि यो लाउने, तर अप्सनमा छुट्याएर दिएको छ भने 야근 छ भने 10देखि 6, बाँकी छ भने 잔업 लाउने, यसरी छुट्याउने हो ल। 여러분 오늘도 고생하셨습니다. 여러분 너무너무 감사해요. 여러분 तपाईँहरूले मेरो भिडियो चाहिँ हेर्नुहोला, लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हुन्छ, आजलाई म भिडियो यति नै राख्नेछु। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई मेरो भिडियो अन्तिम समय हेर्नुभएको लागि। यदि केही नबुझेको कुरा, अझै बुझ्नुपर्ने कुरा केही छ भने मलाई पर्सनल म्यासेज गर्न सक्नुहुन्छ त्यहाँ उसमा, अनि म तपाईँहरूलाई खबर गर्नेछु। 여러분 너무너무 고생 많았어요. 감사합니다. 또 만나요.